आज यो देशमा दुई तिहाई बहुमतको सरकारको एउटा अभियानको सिलसिलामा झन्डै हामीले एक वर्ष पार गर्दै यहाँसम्म आइसकेका छौँ। यो सन्दर्भमा यो सरकारबाट हामीले धेरै किसिमका अपेक्षाहरू गरेका थियौँ। हामीले हाम्रो चाहना थियो यो सरकारले दण्डहीनताको अन्त्य गर्छ र हामीलाई विश्वास थियो यो सरकारले यहाँको राष्ट्रियताको रक्षा गर्छ। यो सरकारले यहाँका हरेक जनताका जनजीविकाका सवालहरूमा, यसले यहाँका जनताका हरेक जनजीविकाका सवालहरूमा यसले दह्रोसँग नेपाली जनताको पक्षमा यसले आवाज बुलन्दित मात्रै होइन र संविधानमा प्रदत्त मानव अधिकारहरू र विभिन्न किसिमका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्नेछ भन्ने हामीलाई विश्वास थियो र त्यो विश्वासको आधारमा हामीले पनि यो दुई तिहाई बहुमतको सरकारलाई हाम्रो पनि सहमत थियो र सहमति थियो। र आज यो देशमा अत्यन्तै विडम्बना हुँदै गइरहेका छन्। भारतीय विस्तारवादको सामु यो सरकार लम्पसार पर्ने यसको नियति बनेको छ। यहाँ दिन दहाडै हत्या हिंसाहरू भइरहेका छन्, बालबालिकाहरू दिन दहाडै बलात्कार हुने गर्छन् र उनीहरूले न्याय पाउँदैनन्। यहाँ विभिन्न किसिमको यो एउटा कम्युनिस्ट सरकार भनेर चिनिन्छ यसलाई, जो एउटा कम्युनिस्टको झन्डा बोकेर हिँडेको छ र कम्युनिस्टको झन्डाको नाममा यसले दुई तिहाई बहुमतको सरकारमा आफू स्थापित हुन सकेको छ। तर पनि यसले त्यस्ता न्यूनवर्गीय परिवारहरू जो गरिब निमुखा जनताहरू छन् उनीहरूको पक्षमा यसले काम गरिरहेको छैन। आज यो देश झन् एउटा झन्झन अप्ठ्यारोमा, एउटा भड्खारोमा परिरहेको छ। आज हामीले देखिरहेका छौँ र आज तपाईँहरूले देखिराख्नु भएको छ कि यो सरकारले आज युनिभर्सल पिस अफ फेडरेसन भन्ने नामक संस्थाबाट जो कोरियामा स्थापना भएको थियो, कोरिया दक्षिण कोरियामा स्थापना भएको थियो, त्यो एउटा आइएनजिओ हो जसले इसाईहरूको धर्म प्रचारको निम्ति र इसाईहरूको धर्मलाई विस्तार गर्नको निम्ति संसारभरिका विभिन्न राष्ट्रहरूमा त्यो संस्थाले ल्याटिन अमेरिकाहरू, रसियाहरू लगायतका थुप्रै एसियाका विभिन्न स्थानहरूमा, विभिन्न देशहरूमा यसले आफ्ना जो क्रियाकलापहरू सञ्चालन गरिरहेको छ र इसाई धर्मको माध्यमबाट एउटा आफ्नो साम्राज्यवादी शक्ति, एउटा साम्राज्यवादी सोच, साम्राज्यवादी चिन्तनलाई स्थापित गर्न विश्वको परिवेशमा एउटा विश्व भूमण्डलीकरणमा आफ्नो आधिपत्यलाई स्थापित गर्नको निम्ति यसले आफ्ना कार्यहरू, कुकृत्यहरू प्रदर्शन गरिरहेको छ। त्यो हामीले बताइरहनु पर्ने जरुरी छैन। यहाँका प्रधानमन्त्री के.पी. शर्मा ओलीले त्यसबारेमा जानकार छन्। हामीले जानेका छौँ माननीय सभामुख कृष्णबहादुर महरा सम्पूर्ण साथीहरूले देखिसक्नु भएको छ, सम्पूर्ण न्यायप्रेमी जनसमुदायले देखिसक्नु भएको छ। यो उहाँले इसाई धर्मको बारेमा उहाँले आफ्नो एउटा सामाजिक सञ्जाल मार्फत पनि आफू प्रस्तुत भइसक्नु भएको छ कि उहाँ एउटा इसाईको एउटा एजेन्ट हो भन्ने कुरा आफूले स्थापित गरिसक्नु भएको छ। म आग्रह गर्न चाहन्छु, सरकारको कुनै जात हुँदैन, सरकारको कुनै धर्म हुँदैन र सरकार एउटा निरपेक्ष हुन्छ। संविधानले पनि भनिसकेको छ यो पञ्चायतकाल होइन र यो राणा शासन होइन, यो एउटा राजाको एकतन्त्रीय शासन होइन। हामीले त्यस्ता राणाका एकतन्त्रीय शासनहरू, राजतन्त्रहरू हामीले परास्त गर्दै आइसकेका छौँ। हामीले त्यस्ता प्रवृत्तिहरूलाई परास्त गरेका छौँ जसले यो देशमा हिन्दू राज्यलाई स्थापित गराउन राजा ज्ञानेन्द्रको माध्यमबाट विभिन्न पहलहरू भए। तर हामीले 62-63को आन्दोलन मार्फत राजा ज्ञानेन्द्रलाई हामीले दह्रोले झापड हानेका छौँ। नेपाली जनताले तिरस्कार गरेका छन्, नेपाली जनताले त्यो ज्ञानेन्द्रलाई हटाइसकेका छन्, लत्याइसकेका छन्। फेरि अब फेरि श्री 5 भन्ने धृष्टता आज के.पी. ओलीबाट हुँदैछ र यदि श्री 5 भन्ने प्रचण्डसँग हुँदैछ त्यो धृष्टता छ भने हामी नेपाली माटो छोएर भन्न चाहन्छौँ, हामी नेपाली माटोको कसम खाएर भन्न चाहन्छौँ, त्यो कदापि हुन सक्दैन। यहाँका ती श्री 5हरू जसले यो देशमा अरू छन् भन्ने कुरा उनीहरूले स्वीकार्दैनथे, यो देशमा अरूको अस्तित्वलाई स्वीकार गर्दैनथे, तर आज तिनीहरू कुन कटघरामा उभिएका छन्। नारायणीमा बसेका मान्छेहरू आज नागार्जुनको टुप्पामा एउटा दुखी जीवन बिताइरहेका छन्, हामीले देखिरहेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु कि के.पी. शर्मा ओली, तपाईँ दुई तिहाई बहुमतको सरकारको आडमा फेरि इसाईहरूलाई, तपाईँहरूले एउटा धर्म प्रचारकहरूलाई एउटा सत्ता र शक्तिको दुरुपयोग गर्नुहुन्छ, राजाका राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गर्नुहुन्छ भने हामी पनि तपाईँहरूको विरुद्धमा सङ्घर्षमा उत्रन बाध्य छौँ र हामीलाई कमजोर रूपमा तपाईँले आकलन गरिराख्नु भएको छ। यदि हामीलाई तपाईँहरूले कमजोर रूपमा सोचिराख्नु भएको छ भने त्यो तपाईँको भुल हुन सक्नु सक्छ। म एउटा स्मरण गर्न चाहन्छु इतिहासलाई। म प्रचण्ड जो माओवादी, पूर्व माओवादी केन्द्रका साथीहरू हुनुहुन्छ भने दुःख नमान्नुहोला, पनि हिजो कुन अवस्थामा हुनुहुन्थ्यो र कुन तपाईँहरूको साङ्गठनिक आधार थियो? म नेकपा एमालेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको साङ्गठनिक आधार के थियो? हिजो 45-46 को आन्दोलन पूर्व तपाईँहरूका सङ्गठन कहाँ थिए, कसरी सङ्गठनहरू सञ्चालन गर्नुभएको थियो, त्यो एउटा पुनरावृत्ति गर्नुहोस्। तपाईँहरूको दिमागमा त्यो चिन्तन र त्यो एउटा विश्लेषण गर्ने क्षमताको एउटा प्रादुर्भाव होस् भन्ने मैले आग्रह गर्न चाहन्छु। मैले विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यो कारणले गर्दा कोही पनि पार्टी एउटा साङ्गठिक रूपमा, एउटा सङ्ख्यात्मक रूपमा अगाडि र पछाडि हुने कुरा ठुलो कुरा होइन। त्यो पार्टीले अङ्गीकार गरेको राजनैतिक सिद्धान्त, त्यो पार्टीले अङ्गीकार गरेको राजनैतिक विचार र त्यो पार्टीले अङ्गीकार गरेको राजनैतिक दृष्टिकोण मात्रै त्यसले मात्रै निर्धारण गर्ने हुनाले म त्यसरी श्री 5 भन्ने धृष्टता तपाईँहरूबाट नहोस् भनेर मैले राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाँचीको तर्फबाट यहाँहरूलाई चेतावनी दिन चाहन्छु। म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूका भोटहरू दुई तिहाई बहुमत ल्याउँदा के तपाईँले इसाईका मात्रै भोट पाउनु भएको थियो? म प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले मुस्लिमका भोटहरू पाउनु भएको थिएन? कि तपाईँहरूले हिन्दूका भोटहरू पाउनु भएको थिएन? किन आज इसाहरूको, ईसा मसीहहरूको जो एउटा हामीलाई त्यसको बारेमा पनि आपत्ति छैन। यहाँ कोही क्रिस्चियन हुनुहोला, कोही यहाँ मुस्लिम हुनुहोला।